अहिले हाम्रो नेपालमा धार्मिक सचेतता, धार्मिक जागरण बढेर गएको छ र यो चाहिँ सबै धार्मिक समुदायमा छ, हिन्दूमा छ, मुस्लिममा छ, बुद्धिस्टमा छ, क्रिस्चियनमा छ, बहाईमा छ अनि कबीरमा छ। यो सबैमा एउटा सामञ्जस्य पनि ल्याउनलाई अब हामीले पहल नगरिकन भएन। कहिलेकाहीँ हामीले छुटपुट घटनाहरू देखिरहेका छौँ। हिजोको हामीले जनकपुर धनुषाको कुराहरू सुन्यौँ, भैरवाको कुरा सुनेका छौँ, नेपालगञ्जका कुरा सुनेका छौँ। यो सबै कुराहरू हुँदाखेरि चाहिँ यो बाहिरी प्रभावले जुन हाम्रो धार्मिक सामञ्जस्य र एकअर्काप्रतिको सद्भाव र आदर सम्मान जुनमा अलिकति कता कता हस्तक्षेप र दखल भएको बुझिन्छ। र अर्को कुरा चाहिँ जुन पूर्वाग्रह छ, क्रिस्चियनहरू चाहिँ नजाति, यिनीहरू चाहिँ डलर खाने, मुसलमानहरू बाहिरबाट परिचालित, अनि हिन्दूहरू जस्तो हिन्दूहरूलाई लागेको आक्षेप चाहिँ यिनीहरू चाहिँ धेरै सङ्ख्यामा छौँ भन्दैमा अरूलाई यिनीहरू चाहिँ के गर्छन्, हेप्दछन् आदि इत्यादि। त यो कुराहरू चाहिँ जति यहाँ बाहिर आइरहेको छ, तपाईँहरूकै प्रेसमा आइरहेको छ, त्यो कुरा चाहिँ सबै सत्य होइन। केही घटी कमी त्रुटिहरू छन् र तिनीहरूलाई पनि हामी सपारौँ र एकअर्काप्रतिको सकारात्मक कुराहरू हामीले राख्न सक्यौँ र राज्यले यसमा चाहिँ लिनुपर्ने जतिको चासो अहिले लिएको छैन। अघि पनि हामीले सुन्यौँ होइन, मानवाधिकार कर्मीहरूले पनि त्यति दिनुपर्ने ध्यान दिन सकेका छैन, मानव अधिकार आयोगले पनि ध्यान दिनुपर्ने जतिको ध्यान दिन सकेको छैन।